श्राद्धको अर्थ श्रद्धा। श्राद्धको अर्थ आत्माको गमनसँग जोडिएको छ। आत्माको गमन अथवा पैतृ जसको गमन अविरल हुन्छ अथवा फर्किँदैन, यसैलाई मृत्युपछिको यात्रा भनिन्छ। यही पैतृ शब्दबाट प्रेत शब्दको उत्पत्ति भएको हुन सक्छ। श्राद्ध श्रद्धाको विषय हो। शरीरमा आत्माका अतिरिक्त मन र पञ्चप्राण छन्। आत्मा व्यापक र सत्य भएकोले त्यसको गमन तथा आगमन हुँदैन, तर मन प्राणसँग जोडिएको हुनाले प्राणले मनको केही अंश लिएर जान्छ। पूर्ण शरीरको अनुपातमा यसको मात्रा अङ्गुष्ठ परिणाममा हुने भएकाले प्राणलाई अङ्गुष्ठमान भनिएको छ। प्राण निस्किए पनि जीवात्माको मोह शरीरसँग रहिरहन्छ। शरीरलाई नाश गरेपछि प्राणले मनलाई लिएर जान्छ। मनको कारक चन्द्रमा हो। चन्द्रमा मनसो जात किच्छो हो सूर्यो जायतः श्रोत्राद् वायुः प्राणस मुखादग्निर्जायत। यसैले प्राणलाई मनले चन्द्रमामा गमन गराउँदछ। यसलाई चन्द्रयान मार्ग भनिन्छ। यसरी यात्रा गर्ने मृतकको जीवात्मा पितृलोकमा गएर उसको कर्मको आधारमा लोकान्तर गमन वा पुनर्जन्म लिन जान्छन्। मृत पुरुषको दाह कर्म गर्दा जुन नक्षत्रमा चन्द्रमा रहिरहन्छन् त्यही नक्षत्रसम्म जीवको गमन हुन्छ। चन्द्रमाले एक नक्षत्रमा 60 घडी अथवा एक अहोरात्र भोग गर्दछन्। मृतकको जुन नक्षत्रमा दाह संस्कार भएको छ पुनः त्यही नक्षत्रमा आउन 28 दिन लाग्दछ। 28 दिनसम्म मनलाई ऊर्जा प्राप्त गराउन मासिक श्राद्ध गर्नुपर्दछ। चन्द्रमाको 13 महिनामा जीव चन्द्रलोकसम्म गमन गर्छ। यसैको प्रत्येक 13 दिनसम्म दशगात्र पिण्ड दिँदै क्रियाकर्म गरिन्छ। चन्द्रमाको 13 महिना भन्नाले एक वर्ष हुन्छ। चन्द्रमा वनस्पतिको कारक पनि हो। सोम चन्द्रमाबाट उत्पन्न भएको हो। यसैले शुक्ल पक्षमा चन्द्रमामा सोमको आधिक्यता हुन्छ र कृष्ण पक्षमा सोम वनस्पतिमा र आपचन्द्रमा अधिक हुन्छ। यसैले कृष्ण पक्षमा वनस्पतिको सोमलाई ग्रहण गर्ने भएकोले औषधियुक्त हुन्छ। वनस्पतिले रातमा चन्द्रमाबाट सोम अथवा औषधियुक्त ग्रहण गर्दछ। दिनमा सूर्यबाट प्रकाश संश्लेषण गरी खाद्य पदार्थ बनाउँदछन्। यही वनस्पति अन्न खाएर पुरुषले रस प्राप्त गर्दछन्। रसबाट रक्त बन्दछ, रक्तबाट मांस बन्दछ, मांसबाट मेद, मेदबाट मज्जा, मज्जाबाट अस्थि, अस्थिबाट रेत, रेतबाट ओज, त्यसै गरी ओजबाट बल्ल हाम्रो यो मन बन्दछ। यसैले विषयहरू मनबाट उत्पन्न हुन्छन्। इन्द्रियहरूको सूक्ष्म रूप मन हो। यसरी चन्द्रमाबाट मन बन्ने भएकोले मानिसको स्वभावमा चन्द्रमाको प्रभाव पर्दछ। यसैले मानिसले जस्तो भोजन गर्दछ त्यस्तै वृत्ति आउँदछ, स्वभाव बन्दछ। मनको गति चन्द्रमासम्म मात्र हो। मनको गतिबाट गमन नगरेर शास्त्रको वेद निर्देशन र गुरुवाक्य अनुसार चल्नाले सूर्य तत्त्व सक्रिय हुन्छ र मन तेजमा बदलिएर सूर्यलोक जान्छ। सूर्य परब्रह्मा रूप हो। यो ज्ञानीहरूको गति हो। चन्द्रमा सोमको कारक हो। सोम धेरै चामलमा हुन्छ। धानको बोट धेरै जसो पानीमा डुबिरहन्छ। यसैले सोममा तरलको मात्रा अधिक हुन्छ। यसमा दुध, घिउ, तिल आदि मिसाउँदा सोमको अधिकता झन बढी हुन्छ। हाम्रो हातमा चोर औँला र बुढी औँलाको बीचको फेद उठेको भाग शुक्रको हो। शुक्रबाट नै जीवले जन्म लिन्छ। यहाँ सर्वाधिक कुचालक कुशको अवस्थीले पितृतीर्थ अथवा चोर औँला र बुढी औँला।
बीचबाट दिएको तिल मिश्रित जल, तिल र तिल मिसिएको जलले चन्द्रमाद्वारा आकर्षित हुन्छ। चन्द्रलोकमा रहने पितृहरूले यो तिलसहितको जल प्राप्त गर्दछन्। श्राद्धमा दिएको वस्तु सोझै पितृले प्राप्त गर्ने होइन। भौतिक रूपबाट गरिएको कर्ममा भाव पनि सम्मिलित हुनुपर्दछ। बिना भाव या श्रद्धा बिनाको कर्म निष्फल हुन्छ।